बुलेटिनमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। सुरुमा बुलेटिनका प्रमुख खबर। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि मन्त्री परिषदमा छलफल, उपत्यकामा ठूलो आकारको आइसोलेसन बनाउने लगायतका विभिन्न तयारी। कोरोनाको संक्रमण बढेपछि देशका 40 बढी जिल्लामा निषेधाज्ञा र लकडाउन, मुलुक आधा ठप्प, संक्रमित र मृतकको संख्या दैनिक बढ्दो। आज हिन्दू नारीहरूको महत्त्वपूर्ण पर्व हरितालिका तीज, कोरोनाका कारण शिव मन्दिरहरू सुनसान, घरमै स्वास्थ्य सुरक्षा अपनाएर तीज मनाइँदै। युरोपमा कोरोना भाइरसका नयाँ संक्रमितहरूको संख्या फेरि बढ्यो। फ्रान्समा गत मे पछि हिजो एकै दिन पहिलो पटक 4000 भन्दा बढी संक्रमित। र युएफा युरोपा लिगको फाइनलमा आज सेभिया र इन्टर मिलान खेल्दै दुवै टोली जित निकाल्ने रणनीतिमा।
सेन्चुरीको नयाँ प्रस्तुति tomato ketchup, chilli sauce, tomato chilli sauce, जेसँग जसरी खानुस् स्वादको मिठास उस्तै पाउनुस्। सेन्चुरी, स्वादिलो खानुस्, स्वस्थ रहनुस्।
मेरो टार्गेट स्कुल च्याम्प बन्ने।
मेरो चाहना मेरो परिवारको इच्छा पूरा गर्नु हो। म दिन्छु भिभा मेरो परिवारलाई हरेक दिन।
मेरो आमा नै मेरो सबै थोक हुन्।
भिभा, शुभ दिनको सुरुवात।
Meet my girlfriend Priya.
Priya?
Roshni.
Roshni?
धेरै कुराहरूले तपाईँको दिन बिग्रिन सक्छ, तर मङ्गलम पाइप्स ढुक्क जिन्दगीभर।
वर्क फ्रम होम, तर यो अप्सन मेरो डक्टर वाइफसँग कहाँ छ र? रात दिन हस्पिटलमा युद्ध लडिरहेछ, त्यसैले उसलाई चाहिन्छ स्ट्रङ इम्युनिटी। र डक्टरहरू भन्छ इम्युनिटी बन्छ भिटामिन सी, डी अनि जिङ्क जस्ता न्युट्रियन्ट्सहरूले। अनि यो सबै केमा? हर्लिक्समा। हामी मिलोस् या नमिलोस्, तर उसलाई इम्युनिटी न्युट्रियन्ट्सहरू हर दिन मिलोस्।
अब हर्लिक्स नेपाल फेसबुक पेजमा गई हर्लिक्स रेसिपी कन्टेस्टमा भाग लिनुहोस् र जित्नुहोस् सामसङ ट्याब ए।
प्रस्तुत छ नेपालको फास्टेस्ट 4G, better coverage, तपाईँ जहाँ भए पनि हाई स्पिड इन्टरनेट, निरन्तर सम्पर्कमा रहन, फास्ट डाउनलोड्स, अझ धेरै खोजी तथा जिज्ञासा मेटाउन। Nepal Telecom's new 4G LTE. Faster the speed, more the fun you have. सुचारू गर्न डायल गर्नुहोस् *444#। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
समाचार अब विस्तारमा। कोभिड-19 भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले विभिन्न तयारी गरेको छ। संक्रमण बढेर संघीय राजधानी रहेको काठमाडौँ उपत्यकामा निषेधादेश समेत लागू भएको सन्दर्भमा हिजो मन्त्री परिषदको बैठकले उपत्यकामै ठूलो आकारको आइसोलेसन कक्ष बनाउने लगायतका तयारीबारे छलफल गरेको छ। यसैगरी सरकारी, सामुदायिक र निजी अस्पताल तथा आवश्यक परे होटलहरूमा समेत आइसोलेसन बेड बनाउने विषयमा पनि छलफल भएको छ। निजी अस्पताल र मेडिकल कलेजहरूलाई अनिवार्य आइसोलेसन कक्ष छुट्याउन सरकारले यसअघि नै निर्देशन दिइसकेको छ। सरकारसँगको समन्वयमा उपत्यकामा 5000 बढी क्षमताको आइसोलेसन कक्ष बनाउने तयारी थालिएको जानकारी काठमाडौँ महानगरपालिकाले समेत दिइसकेको छ। यसैगरी हिजोको बैठकमा अन्तर्राष्ट्रिय उद्धार उडानबारे समेत छलफल भएको बताइएको छ। तर बैठकका निर्णयहरूको जानकारी औपचारिक रूपमा सार्वजनिक भने गरिएको छैन। कोभिड-19 संक्रमण रोक्न अहिलेसम्म देशका 40 भन्दा बढी जिल्लामा निषेधाज्ञा र लकडाउन गरिएको छ। संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 ले दिएको अधिकार प्रयोग गरी जिल्ला प्रशासन कार्यालयहरूले निषेधको आदेश जारी गरी संक्रमण रोक्न क्रियाशील भएका हुन्। गृह मन्त्रालयका अनुसार देशको 40 जिल्लामा निषेधको आदेश जारी भइसकेको छ। अन्य जिल्लाले पनि उच्च सावधानी अपनाउँदै काम गरिरहेका छन्। यसले मुलुकको आधा भाग ठप्प हुन पुगेको छ। अहिलेसम्म सबैभन्दा बढी प्रदेश नम्बर 2 मा संक्रमण फैलिएको छ। पछिल्लो समयमा उपत्यकामा फैलने दर तीव्र गतिमा गइरहेको छ। संक्रमण रोक्न सरकारले चैत्र 11 गते घोषणा गरेको बन्दाबन्दी साउन 6 गतेदेखि अन्त्य गरेको थियो।
त्यसपछि संक्रमण फेरि बढेको सन्दर्भमा स्थानीय तह र प्रशासनको सक्रियतामा रोकथामको प्रयास गरिएको छ। भरतपुर अस्पतालमा उपचाररत एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा रत्ननगर नगरपालिका वडा नम्बर 13 का 65 वर्षका पुरुष रहेको अस्पतालले जनाएको छ। अस्पतालले जारी गरेको सूचनामा विगत 6 दिनदेखि कोभिड-19 संक्रमण भई अस्पतालको कोभिड सघन उपचार कक्षमा उपचाररत पुरुषको बिहिबार मृत्यु भएको हो। उनीसँगै कोरोना संक्रमणका कारण हालसम्म भरतपुर अस्पतालमा 3 जनाको मृत्यु भएको छ। यसैबीच नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 127 पुगेको छ। यसैगरी कोरोना संक्रमितको संख्या 29,600 नाघेको छ। हिजो पनि काठमाडौँ उपत्यकामा 200 बढी संक्रमित थपिएका छन्। समाचारको क्रम अझै जारी नै छ। अहिलेका लागि केही बेर विश्राम।
जसले हुन्छ निर्माण अझै बलियो, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
सक्कली तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। मुटु चाहिन्छ, मुटु।
So girls, now have a good hair day every day with Livon.
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
No jacket, no t-shirt, no jeans.
Hey, enough is enough.
अझै एक घुट त बाँकी छ नि।
हर रङलाई राइट बनाउँछ, असमको ट्याग छ। त भन्छस् भने तँलाई नि पिलाउँछु, छु छु, हर घुटमा स्वाग छ।
मसाला भनेको नै सेन्चुरी मसाला, दुग्गरको उत्कृष्ट उत्पादन सेन्चुरी। स्वादिलो खानुस्, स्वस्थ रहनुस्।
जब तपाईँ कुनै चिसो वा तातो चिज खानुहुन्छ, तपाईँको नसा स्टिमुलेट हुन्छ र जब यी नसाहरू स्टिमुलेट हुन्छन्, तपाईँको दाँतमा तीखो झन्झनाहट महसुस हुन्छ। धेरै मान्छेहरूले यो समस्यालाई बेवास्ता गर्छन्, तर यसलाई हेलचेक्राइ गर्नु हुँदैन। दाँतको सेन्सिटिभिटीलाई बेवास्ता नगर्नुहोस्। म सेन्सोडाइन प्रयोग गर्ने सल्लाह दिन्छु। यसले तपाईँको दाँतको नसासम्म पुगी दुखाइलाई आराम दिन्छ। म निर्धक्क साथ भन्न सक्छु कि सेन्सोडाइन सेन्सिटिभिटीको लागि वास्तवमै राम्रो टुथपेस्ट हो।
योभन्दा अगाडि म शिखरसम्म पुग्न सकिनँ, तर फेरि शिखरले बोलाइरहेछ। यो पालि पनि फर्किने सयौं कारणहरू छन्, तर अगाडि बढ्न मात्र एक। त्यसैले हिम्मत उठा, घुट्की लगा, रिस्क उठा, नाम बना। माउन्टेन ड्यू, रिस्क उठा, नाम बना।
पुनः समाचारतर्फ। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज देवाधिदेव महादेवको पूजा आराधना गरी मनाइँदैछ। विवाहिता नारीहरूले अटल सौभाग्यको र श्रीमानको दीर्घायुको कामना गर्दै तीज मनाउने प्रचलन रहेको छ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र कल्याण प्राप्ति हुने धार्मिक विश्वास छ। सत्ययुगमा आजको दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाउनु भएकोले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। तीजको दिन महिला दिदीबहिनीहरूले निराहार व्रत बसी भगवान शिवजीको पूजा आराधना गर्ने गरिन्छ। तर यसपटक कोरोना महामारीका कारण विगतमा झैं चहल पहल भने हुन सकेको छैन। पशुपतिनाथ लगायतका मन्दिरहरू प्राय सुनसान छन्। पशुपतिनाथ मन्दिर गत चैतबाटै बन्द गरिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकासहित देशका प्राय विभिन्न जिल्लामा जारी निषेधाज्ञाका कारण घर घरमै तीज मनाउन आग्रह सरकारले पनि गरेको छ। हरियो तरकारीको मूल्यमा अत्यधिक वृद्धि भएसँगै सर्वसाधारणको भान्सा महँगिएको छ। कोरोनाको रोकथाम र नियन्त्रणका लागि कतै निषेधाज्ञा र कतै लकडाउन भएसँगै तरकारी बिक्रीका लागि सहज रूपमा बजार ल्याउन नसक्दा मूल्य पनि आकाशिएको हो। हेरौँ यो रिपोर्ट।
हरियो तरकारीको मूल्य 3 महिना यताकै अत्याधिक वृद्धि भएको छ, जसका कारणले गर्दा सर्वसाधारणहरूको भान्सा महँगो बन्दै जान थालेको छ। कोरोनाको रोकथाम र नियन्त्रणका लागि कतै निषेधाज्ञा र कतै लकडाउन पुनः भएसँगै तरकारी सहजै बिक्रीका लागि बजार ल्याउन नसक्दा मूल्य पनि आकाशिएको हो। रोग नियन्त्रणका लागि गरेको निषेधाज्ञा र बजार बन्दका कारण कमाईका लागि काम गर्न नपाएको र दैनिक उपभोग्य वस्तुहरू भने महँगो बन्दै जाँदा निकै समस्या उत्पन्न भएको छ। पहिले लकडाउनको समयमा उत्पादित तरकारी बिक्री नभएका कारण मूल्यमा गिरावट आएकोमा अहिले उत्पादन कम भएकोले गर्दा पनि मूल्य वृद्धि भएको व्यापारीहरूको भनाइ छ।
लकडाउनमा सुरु सुरुमा त लकडाउनमा तरकारीको भाउ एकदम सस्तो थियो। अहिले चाहिँ अब त किसानीले भाउ नपाए भएर के तरकारी उत्पादन कम गरेको हुनाले अहिले चाहिँ तरकारीको भाउ एकदम बढेको छ।
3 महिना अघि गरेको लकडाउनमा तरकारीको मूल्य नपाएपछि किसानहरूले पनि बेमौसमी तरकारी खेतीमा त्यति चासो नदिएको पाइएको छ। अहिलेको सिजन मौसमी भन्दा पनि बेमौसमी तरकारी उत्पादन हुने समय भएको किसानहरूको भनाइ छ। त्यसो त मौसमी तरकारी पनि गत साल जस्तो खेती नगरेको उनीहरूको भनाइ छ। हरियो तरकारी किनबेचमा बिचौलियाहरूको पनि अहिले निकै चलखेल हुँदा 3 महिना अघि प्रति किलो 10 रुपैयाँमा पाएको तरकारीको मूल्य अहिले झन्डै 5 गुणाले वृद्धि भएको छ। आजकल बजारमा सबैभन्दा महँगो मूल्यमा हरियो धनियाँ बिक्री हुने गरेको छ। गत वर्ष यही सिजनमा प्रति किलो 100 मा बिक्री भएको हरियो धनियाँ अहिले धादिङको बजारमा प्रति किलो 500 पुगेको छ। यसैगरी 3 महिना अघि प्रति 5 किलो तरकारीको उपभोक्ताहरूलाई व्यापारीले 100 रुपैयाँमा बिक्री गरेकोमा अहिले प्रति किलोग्राम नै 120 पुगेको छ। किसानहरूले प्रति किलो 40 रुपैयाँमा बिक्री गरेको गोलभेडाको उपभोक्तासम्म पुग्दा अहिले 120 देखि 140 सम्म पर्ने गरेको छ। बिचौलियाका कारण पनि तरकारीको मूल्य एक्कासी वृद्धि भएको हो। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
बुलेटिनमा अब फेरि पनि केही बेर विश्राम।
जसले हुन्छ निर्माण अझै बलियो, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
सकले तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। मुटु चाहिन्छ मुटु।
So girls, now have a good hair day every day with Livon.
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
विश्वविख्यात जर्मनको VRM technology प्रयोग गरी आफ्नै चुनढुङ्गा खानीबाट तयार भएको गर्विलो सिमेन्ट प्युठान सिमेन्ट नै प्रयोग गर्नुहोस्।
ए, सबैले के भने त ज्वाइँ?
सबैले प्युठानै भने जेठा।
निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान।
खोलौँ अब कोका कोला, सबैसँगै कोका कोला, सबैसँगै कोका कोला। घर बस्दा साथ सबैको, परिवारसँग रमाइलो, पाक्दैछ परिकार मिठो, खाइन्छ अनि कोकसँग। खाना चाहिँ होला स्वाद बढाउन कोका कोला। घरमा साथ कोकसँग खास।
यति काम गरेर पनि तिम्रो चमक कहिले कम हुँदैन।
छोड मलाई, नुहाउन जान छ। गोदरेज नम्बर 1 मा छ 3/4 बेसार, चन्दन अनि अरू प्राकृतिक तत्व, जसले गर्दा मेरो त्वचाले पाउँछ प्राकृतिक चमक।
ओहो,
गजब छ।
आफ्नै चुनढुङ्गा खानी र अत्याधुनिक प्रविधिले गर्दा यसको गुणस्तर र यसबाट बनेको संरचनाहरू सुरक्षित अनि दीर्घकालीन हुन्छ। यो मेरो आफ्नै सूक्ष्म अनुभव हो। यसैले त ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
यहाँहरू यतिखेर नेपाल टेलिभिजनको समाचार बुलेटिनका साथमा हुनुहुन्छ। अब बुलेटिनका बाँकी प्रसङ्ग। पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिकाको रवि बजारमा कालोपत्रे सडक बनेसँगै स्थानीयले बजारलाई सिँगार्न थालेका छन्। लकडाउनको समयमा पनि तीव्र गतिमा निर्माण गरिएको कालोपत्रे सडक बनेपछि खुसी हुँदै स्थानीयवासीले बजार सिँगार्न थालेका हुन्। हिलो र धुलोयुक्त सडकका कारण स्थानीयलाई आवाजातमा समस्या हुँदै आएको थियो। सङ्घीय सरकारबाट 6 करोडमा बजारभित्रको 1200 मिटर लम्बाई कालोपत्रे सडक निर्माण गरिएको हो।
सडक बनेपछि व्यापार व्यवसाय समेत सहज भएको र आन्तरिक पर्यटकको गन्तव्य स्थल बनेको गाउँपालिका अध्यक्ष अमरराज माखिमले बताउनुभयो। हुम्लाको खार्पुनाथ गाउँपालिका 1 थुम स्थित मालिका देवीको मन्दिर संरक्षणको अभावमा ओझेलमा परेको छ। मालिका देवीको संरक्षण सम्वर्धन गर्न सके पर्यटकको संख्या बढ्न गई धार्मिक पर्यटनमा टेवा पुग्ने देखिन्छ।
हुम्लाको खार्पुनाथ गाउँपालिका वडा नम्बर 1 थुमामा रहेको मालिका देवी मन्दिर पूर्वाधार र संरक्षणको अभावमा ओझेलमा परेको छ। समुद्री सतहदेखि 4500 मिटरको उचाइमा अवस्थित मालिका देवीलाई यहाँका मानिसहरू मनोकामना देवीको रूपमा पूजा गर्दछन्। आवश्यक पूर्वाधार निर्माण र त्यहाँसम्म पुग्ने बाटो नहुँदा पछिल्ला समय मन्दिर घुम्न जाने दर्शनार्थीको सङ्ख्या घट्दै गएको छ। त्यसप्रति स्थानीय जनताले चिन्ता र चासो व्यक्त गर्न थालेका छन्। मालिका देवीको मन्दिर दर्शन गरेपछि मनले सोचेका इच्छा आकांक्षा पूरा हुने दर्शनार्थी भावना साई बताउनुहुन्छ।
आएपछि मुन्ना सोचेको पुरा पुग्छ, शान्ति मिल्छ, अनि जे भने पनि त्यही पुग्छ, जे मागे पनि त्यही दिन्छन् देवीले।
मालिका देवी दर्शन गर्न जिल्लाका विभिन्न स्थानहरूबाट दर्शनार्थीहरू मन्दिर भएको स्थानमा पुग्ने गरेका छन्। ऐतिहासिक तथा सांस्कृतिक आस्थाको धरोहर मालिका देवी मन्दिरको विकास र प्रचार प्रसार अभावले सदियौंदेखि ओझेलमा पर्दा सरकारवाला निकायले चिन्ता र चासो देखाउनु पर्ने स्थानीय लालबहादुर साईको भनाइ छ।
नेपाल सरकार, प्रदेश सरकारले पनि यो हाम्रो यो मालिका मन्दिरलाई संरक्षण गर्नको लागि र यसलाई अझै पनि देश विदेशमा चिनाउनको निम्ति यहाँको मन्दिरलाई अझै ठुलोभन्दा ठुलो गर्नको लागि म अनुरोध गर्दछु।
भक्तालुहरू जनै पूर्णिमाको 5 दिनपछि पञ्चमीको दिन मालिका देवीको मन्दिर दर्शन गर्न आउने गर्दछन्। यस स्थानमा भवानी धामीले चामलबाट अलौकिक शक्ति प्रदर्शन गर्दै अबिर बनाउने गरेका छन्। आस्था र विश्वासको धार्मिक धरोहर मालिका देवीको संरक्षण र सम्वर्धन गर्न सके खार्पुनाथ गाउँपालिकामा आउने पर्यटकको सङ्ख्या बढ्न गई धार्मिक पर्यटनमा टेवा पुग्ने निश्चित छ। नर्जन तामाङ, कर्णाली प्रदेश, हुम्ला।
अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग छोटो विश्रामपछि। युरोपेली देशहरूमा पछिल्लो समय कोरोना भाइरसका नयाँ संक्रमितहरूको संख्यामा उच्च वृद्धि भएको छ। फ्रान्समा पछिल्लो 24 घण्टामा थप 4771 नयाँ संक्रमितहरू फेला परे। त्यहाँ मे महिना यता पहिलो पटक 4000 भन्दा बढी दैनिक संक्रमितहरू फेला परेका हुन्। अगस्त 15 यता फ्रान्समा संक्रमितहरूको संख्या बढ्दो क्रममा रहेको छ। यस्तै स्पेन, जर्मनी र इटलीमा पनि मे पहिलो साताको तुलनामा संक्रमितहरू संख्यामा वृद्धि भएको छ। स्पेनमा भेटिएका नयाँ संक्रमितहरूमध्ये अधिकांश युवा रहेका छन् भने जर्मनीमा सामाजिक दूरी पालना नगरेर संक्रमित हुन पुगेका वा विदेशमा फर्किएकाहरू रहेका छन्। हाल युरोपेली देशहरूमध्ये सबैभन्दा धेरै मृत्युदर भएको बेलायतमा गत 24 घण्टामा थप 1182 नयाँ संक्रमितहरू फेला परेका छन्। कोरोना भाइरसका कारण सबैभन्दा तेस्रो बढी प्रभावित मुलुक भारतमा भने पछिल्लो 24 घण्टामा थप 981ले ज्यान गुमाए भने 68,507 नयाँ संक्रमितहरू फेला परे। त्यसपछि संक्रमितको संख्या 21,57,941 पुगेको छ। अब खेलकुद समाचार। युएफा युरोपा लिगको फाइनल खेल आज हुँदैछ। पोर्चुगलको लिस्बोनमा हुने फाइनल खेलमा स्पेनिस क्लब सेभिला र इटालियन क्लब इन्टर मिलान बीच प्रतिस्पर्धा हुँदैछ। सो खेल नेपाली समय अनुसार आज राति 12:45 सुरु हुनेछ। कोरोना भाइरस महामारीका कारण मार्च 13बाट रोकिएका युरोपा लिगका बाँकी खेलहरू अगस्त 5 देखि पुनः सुरु भएका हुन्। स्वदेशी फुटबल लिगमा शीर्ष 6मा पर्न सफल युरोपेली क्लबहरूबीच प्रतिस्पर्धा हुने युरोपा लिगमा सेभिला र इन्टर भने पहिलो पटक एकअर्कासँग प्रतिस्पर्धा गर्दैछन्। युरोपा लिगको सर्वाधिक सफल क्लब सेभिला हाल 6 पटकसम्म लिगको फाइनलमा प्रवेश गरेको छ भने अन्य क्लबभन्दा सबैभन्दा धेरै 5 पटक उपाधि जितेको छ। पहिलो पटक सन् 2016मा सेभिला लिग विजेता बनेको थियो। 10 पटकसम्म लिगको फाइनलमा प्रवेश गरेको इन्टरले पनि हालसम्म 3 पटक मात्र उपाधि उचालेको छ। पछिल्लो पटक सन् 1998मा इन्टर विजेता बनेको थियो। गत वर्षको जुनमा सेभिलाको प्रमुख प्रशिक्षकमा नियुक्त भएका हुले लोपेटेगी क्लबलाई आफ्नो कार्यकालको पहिलो उपाधि जिताउने दाउमा छन् भने इन्टरका प्रमुख प्रशिक्षक एन्टोनियो कोन्टे पनि आफ्नो क्लबले जित्नेमा विश्वस्त छन्। क्यारेबियन प्रिमियर लिग CPL T20 क्रिकेटको छैठौं खेलमा ट्रिनब्यागो नाइट राइडर्ससँग नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध जमैका तलाबाज पराजित भएको छ। ब्रायन लारा रङशालामा आज बिहान सम्पन्न खेलमा जमैका तालाबाज ट्रिनब्यागोसँग 7 विकेटले पराजित भयो। तालाबाजले प्रस्तुत गरेको 136 रनको लक्ष्य ट्रिनब्यागोले 18 ओभर र 2 बलमै 3 विकेटको क्षतिमा भेटाएको थियो। तालाबाजका लागि नेपाली लेग स्पिनर सन्दीप लामिछानेले 1 विकेट लिए। खेल जगतका यिनै प्रसङ्गसँगै हामी बुलेटिनको अन्त्यतिर आइपुगेका छौँ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि मन्त्री परिषदमा छलफल, उपत्यकामा ठूलो आकारको आइसोलेसन बनाउने लगायतका विभिन्न तयारी। कोरोनाको संक्रमण बढेपछि देशका 40 बढी जिल्लामा निषेधाज्ञा र लकडाउन, मुलुक आधा ठप्प, संक्रमित र मृतकको संख्या दैनिक बढ्दो। आज हिन्दू नारीहरूको महत्त्वपूर्ण पर्व हरितालिका तीज, कोरोनाका कारण शिव मन्दिरहरू सुनसान, घरमै स्वास्थ्य सुरक्षा अपनाएर तीज मनाइँदै। र युरोपामा कोरोना भाइरसका कारण संक्रमितहरूको संख्या फेरि बढ्यो। फ्रान्समा गत मे पछि हिजो एकै दिन पहिलो पटक 4000 भन्दा बढी संक्रमित। र युएफा युरोपा लिगको फाइनलमा आज सेभिया र इन्टर मिलान खेल्दै। हवस्, यसका साथै समाचार बुलेटिन यही पुरा हुन्छ। बुलेटिनबाट हामी बिदा चाहन्छौँ। नमस्कार।